आदरणीय सम्पूर्ण दर्शकहरू, ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल, ज्योतिष टेलिभिजन युट्युब च्यानल, त्यसैगरी राशिफल टेलिभिजन युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2082 साल कन्या राशिको वार्षिक राशिफल लिएर उपस्थित भएका छौँ। अङ्ग्रेजी वर्ष 2025 को कन्या राशिको वार्षिक अवस्था कस्तो रहेको छ, नवग्रहहरूले यहाँहरूको जीवनमा सकारात्मक या नकारात्मक के कस्तो किसिमको प्रभावहरू पारिरहेका छन् र यहाँहरूको लागि नयाँ वर्ष कस्तो खालको छ जानकारी लिएर उपस्थित भएका छौँ। यद्यपि तपाईँहरू आफ्नो घरको काम गर्दै अथवा आफ्नो अफिसको काम गर्दै नआत्तिकन अन्तिमसम्म भिडियो हेर्ने प्रयास गर्नुहोला र तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ र सधैँ ज्योतिष, वास्तु, धर्म, संस्कार र राशिफलको बारेमा जान्न चाहनुहुन्छ भने सिधा तपाईँले फोन गर्न सक्नुहुन्छ, वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ। 9847844095, 9847844095 WhatsApp number छ र त्यसै गरी 9809560557 यी वाट्सएप नम्बरमा म्यासेज गर्न सक्नुहुन्छ अथवा डाइरेक्ट फोन गर्न सक्नुहुन्छ र आफ्नो जन्ममितिबाट ग्रहदशा, चिना कुण्डली, भाग्यरेखा हेराउन सक्नुहुन्छ। आज हामी तपाईँको माझमा विशेष जानकारी दिनुभन्दा पहिले तपाईँलाई के कुरा अनुरोध गर्छौँ भने 2082 सालमा तपाईँहरूको लागि शुभ अशुभ कस्तो रहेको छ, कुन कुन राशिसँगको सम्बन्ध राम्रो छ, कुन कुन राशिसँग नराम्रो रहेको छ, पहिला हामी सामान्य यी कुराहरूमा छलफल गरौँ। 82 साल अङ्ग्रेजी वर्ष 2025 मा कन्या राशि हुने व्यक्तिहरूको वृष राशिसँगको सम्बन्ध एकदमै सुखद र राम्रो देखिन्छ। त्यसैगरी मिथुन, सिंह राशि, तुला राशि सँगको सम्बन्ध तपाई कन्या राशिको 2082 साल 2025 मा शुभ र राम्रो देखिएको छ। त्यसैगरी कर्कट राशि, वृश्चिक र मकर राशिसँग सम्बन्ध 2082 सालमा कन्या राशिको राम्रो देखिन्छ। त्यसैगरी मेष राशि र तपाईको कुम्भ राशिसँगको सम्बन्ध कन्या राशिको यस वर्ष पनि राम्रो देखिँदैन। त्यसैले मेष राशिका व्यक्ति र कुम्भ राशिका व्यक्तिसँग पार्टनर काम नगर्नुहोला र कुनै पनि काम गर्दा सावधानी भएर अगाडि बढ्नुपर्ने अवस्था तपाईको चिना कुण्डलीमा रहेका छन्। त्यसैगरी तपाईको लागि राम्रो रङ भनेको हरियो रङ प्रयोग गर्न सक्नुहुन्छ। त्यसैगरी नराम्रो रङ भनेको तपाईको लागि रातो रङ अलिक कम मात्रामा प्रयोग गर्न सक्नुहुन्छ। र कन्या राशिको शुभ बार बुधबार, आइतबार, शुक्रबार, मङ्गल र बिहिबार पनि केही शुभ रहनेछन् भने शनिबार तपाईको लागि घातक मानिन्छ र मध्यम खालको रहनेछ। शुभ ग्रहको रूपमा तपाईको लागि बुध ग्रह राम्रो मानिएको छ र शुभ अङ्क भनेको 5 अङ्क लक्की हुन्छ। कहिलेकाहीँ चिट्टाहरू काट्नु पर्यो, शुभ अङ्क रोज्नु पर्यो भने 5 अङ्क तपाईको लागि राम्रो छ। नराम्रो अङ्क भनेको 8 रहेको छ र असोज महिना तपाईको लागि राम्रो रहेको छ। चैत्र वैशाख महिना यहाँहरूको लागि अशुभ मानिन्छ। त्यसैगरी राम्रो दिशा भनेको दक्षिण दिशा र पश्चिम दिशा यहाँहरूको लागि अशुभ मानिन्छ। शुभ रत्नको रूपमा पन्ना लिन सकिन्छ। भगवानप्रति विश्वास छ भने तपाईँको विष्णु भगवानको पूजा गर्न सक्नुहुन्छ। विष्णु नारायणको पूजा गर्नु राम्रो मानिन्छ। भगवान विष्णुको उपासना गर्न सक्नुहुन्छ। जति पनि तपाईँ कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, तपाईँको आफ्नो बौद्धिक र बुद्धिजीवी क्षेत्रमा, सङ्घ संस्थामा, सरकारी कार्यालयमा काम गर्नेहरूको लागि राम्रो छ। कानुन, वकिल, पत्रकारिता यस्तो क्षेत्रमा रहनुहुन्छ, कन्या राशिको लागि राम्रो छ। लेखापढी क्षेत्रमा हुनुहुन्छ, कन्या राशिको लागि राम्रो छ। त्यसैगरी गणित आदि क्षेत्रमा हुनुहुन्छ, यस्ता क्षेत्रबाट राम्रो रहेको छ। पत्रकारिता क्षेत्रमा हुनुहुन्छ, यो क्षेत्रबाट राम्रो रहेको छ। सिपमूलक कार्यबाट पनि तपाईँलाई शुभ र राम्रो रहन सक्ने समय रहेका छन्। आय आर्जनको पाटोहरू तपाईँको लागि राम्रो हुनेछ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेका छन्। व्यावसायिक क्षेत्रमा, त्यसैगरी जागिरी नोकरीको क्षेत्रमा, आफ्नो पेसा व्यवसायको क्षेत्रमा जति पनि कन्या राशि हुनुहुन्छ, यस वर्ष तपाईँको लागि सुखद र राम्रै खालको अवस्था, सकारात्मक रहन सक्ने खालको अवस्था देखिएका छन्। अब हामीले तपाईहरूलाई बताउनु पर्ने र जोड्नु पर्ने कुरा के छ, कन्या राशिको यस वर्ष ग्रहले कस्तो खालको फलहरू दिन्छन् हामी त्यो बताउँछौँ। यहाँ कन्या राशि 2082 साल विक्रम सम्वत 82 साल र त्यसैगरी सन् 2025 को यो वार्षिक राशिफल रहेको छ। कन्या राशिको यो गोचरीय कुण्डली तपाईको माझमा हामीले प्रस्तुत गरिरहेका छौँ। तपाईको लागि शनि छैटौँ भावमा रहनु भएको छ। जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ, छैटौँ भावको शनि, जुन छैटौँ भावको शनि तपाईको लागि शत्रुलाई परास्त गर्न सक्ने, शत्रुलाई तपाईले चाहिँ शत्रुमाथि विजय हासिल गर्न सक्ने, स्वास्थ्यमा सुधार रहन सक्ने, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने कन्या राशिको यस वर्ष 2082 सालको यो गोचरी राशिफल रहेको छ र यो वार्षिक राशिफल रहेको छ। र यो शनि ग्रह 2082 सालमा मीन राशिमा प्रवेश गर्नुहुन्छ र मीन राशिमा प्रवेश गर्दाखेरि यो शनि ग्रहले तपाईहरूको लागि चाहिँ शश नामक राजयोग बनाउँछ र शश नामक राजयोगको कारणले गर्दा तपाईहरूको लागि केही शुभकारक फलहरू पनि दिन सक्ने अवस्था 2082 सालमा रहेको छ। हामी विशेष के गरौँ भन्दाखेरि अहिले यो राशिफल तयार गर्दै गर्दा अंग्रेजी वर्ष अनुसार 2025 को अनुसार यो चर्चा गरौँ र त्यसपछि फेरि हामी 2082 अन्तर्गत यो शनि ग्रहले पार्ने प्रभावको बारेमा चर्चा गरौँला। यो शनि छैटौँ भावमा रहँदाखेरि ऋण, रोग, मुद्दा, मामिला र शत्रुमाथि सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्ने कन्या राशिको लागि देखिएका छन्। त्यसैगरी लामो समयदेखि रोकिएका कामहरू बन्नेछन्। आफ्नो मावली पक्ष, मामा घर पक्षको सम्बन्ध सकारात्मक रहनेछ र तपाईको चाहिँ स्वास्थ्यमा केही सकारात्मक सुधारहरू यस वर्ष कन्या राशिको लागि देखिएका छन्। कन्या राशिको दृष्टि अष्टम भावमा रहेका छन्। केही चोटपटकका योगहरू बनिरहेका छन्। सवारी साधन चढ्दा, घरेसी कार्यहरू गर्दा र मेसिन उपकरणहरू चलाउँदा ख्याल गर्नुहोला। चोटपटकका योगहरू, दुर्घटनाका योगहरू, भय त्रासका योगहरू बनिरहेका छन्। त्यसैगरी यो बाह्रौं भावमा यसको शनिको दृष्टि रहँदाखेरि शनिले विदेशको योगहरू बनाइरहेको छ। तपाई कुनै पनि माध्यमले विद्यार्थी भिसा, भाषा अध्ययन र कुनै माध्यमले विदेश जाने इच्छा राख्नुभएका कन्या राशि हुने व्यक्तिहरूको लागि वैदेशिक रोजगार, विदेशको कर्म र विदेशको कामहरू सकारात्मक बनाएको अवस्था यहाँ देखिन्छ। त्यसैगरी तपाईको खर्च पनि बढाउँछ। यो शनि ग्रहले बाह्रौं स्थानमा रहँदाखेरि, बाह्रौं स्थानमा देख्दाखेरि खर्च वृद्धिको योग छ। अनावश्यक तपाईको ठाउँमा लगानी लगाउनु पर्ने योगहरू बनिरहेका छन्। त्यसैगरी अर्को यो शनि ग्रहको तेस्रो भावमा दृष्टि रहँदाखेरि साहस, पराक्रम, आत्मविश्वास बढ्नेछ। दाजुभाइ दिदीबहिनी आदि व्यक्तित्वको साथ र सहयोगले कामहरू बन्नेछन्। व्यापारमा राम्रो, व्यवसायमा राम्रो, नोकरी क्षेत्रमा राम्रो र धन कमाउन सक्नुहुन्छ र तपाईको परिश्रम र पराक्रमबाट आत्मबल बढ्न सक्ने अवस्था देखिन्छ। खेल जगत, पत्रकारिता जगत र यी क्षेत्रबाट राम्रो रहनेछ। चल अचल सम्पत्तिको तपाईले सदुपयोग गर्न सक्ने अवस्था कन्या राशिको लागि देखिएका छन्। अब यो शनि ग्रह जब 82 सालमा मीन राशिमा प्रवेश गर्नुहुन्छ, मीन राशिमा सप्तम स्थानमा प्रवेश गर्दा शश नामक राजयोग बनाउने अवस्था यहाँ शनिको रहन्छ र यो शनिले भाग्य स्थानमा दृष्टि दिएको हुनाले भाग्य उदयको योगहरू बन्ने, तर धार्मिक तथा सामाजिक क्षेत्रमा जति समय दिनुपर्ने हो त्यो दिन नसक्ने अवस्था रहन सक्लान्। तर पनि शनिको दृष्टि भाग्य स्थानमा मित्रको घरमा रहने भएको हुनाले केही न केही यहाँहरूको लागि कर्म गर्दै जाँदा भाग्यले साथ दिने, नसोचेको ठाउँबाट लाभ प्राप्त गर्न सक्ने, सामाजिक क्षेत्रमा पद र प्रतिष्ठाहरू प्राप्त गर्नुपर्ने यस्तो खालको रहेको छ। त्यसैगरी कुनै पनि क्षेत्रको नेतृत्व र आन्दोलनहरूमा अगाडि बढ्न सक्ने हुन्छ र फलाम धातुसँग सम्बन्धित व्यवसायहरू गर्नेहरूको लागि सुखद र राम्रो कन्या राशिको लागि देखिन्छ। त्यसैगरी यहाँहरूको सवारी साधन जोड्न चाहनुहुन्छ, सवारी साधन गाडीहरू यस वर्ष तपाई कन्या राशि जोड्न सक्ने अवस्था देखिन्छ। र त्यसैगरी होटल व्यवसाय गर्नुहुन्छ, त्यसैगरी तपाई कुनै पनि धातुजन्य व्यवसायहरू गर्नुहुन्छ र तपाई वित्तीय ब्याङ्क सङ्घ संस्थामा जागिरी नोकरीहरू गर्नुहुन्छ, ती क्षेत्रबाट सकारात्मक किसिमको ऊर्जाहरू शनि ग्रहले बनाउन सक्ने अवस्था यस वर्ष रहेका छन्। त्यसैगरी शनि ग्रहको गोचरी फलले धनस्थानमा यसको दृष्टि रहँदा आर्थिक हिसाबले शनिले राम्रो सफलता प्राप्त गर्न सक्ने र तपाईहरूले चाहिँ चल अचल सम्पत्तिहरू प्राप्त गर्न सक्ने, बोली बानीको कारणले गर्दा तपाईको आफ्नो पेसा व्यवसायमा सकारात्मक ऊर्जाहरू लिन सक्ने, धन कमाउन सक्ने, आर्थिक हिसाबले लाभ लिन सक्ने सुखद र राम्रो खालको अवस्था यहाँ कन्या राशि हुने व्यक्तिहरूको लागि देखिएका छन्। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि विशेष गरेर हामीले बताउनु पर्ने कुरा के छ भने यो शनिको दृष्टि विशेष गरेर तपाईहरूको लागि चाहिँ तेस्रो भावमा रहँदाखेरि हामी बताइरहेका छौँ। यसको शनिको दृष्टि यहाँ रहन्छ। यो यसको दृष्टि चतुर्थ भावमा 1 2 3 4 5 6 7 8 9 10, यो पराक्रम भावमा रहँदा योबाट विशेष गरेर चतुर्थ भावमा रहँदा घरायसी भौतिक स्रोत साधन पनि जुटाउन सक्नुहुन्छ 82 सालमा। र तपाईको घर बनाउन चाहनुहुन्छ, घरहरू 82 सालमा बन्छ र तपाईको लागि भूमि, वाहन, त्यसैगरी माताबाट राम्रो सुखहरू प्राप्त गर्न सक्नुहुन्छ कन्या राशि। र त्यसैगरी तपाईको लागि वैदेशिक रोजगारको योगहरू राम्रो बन्छ, शारीरिक सुखको योगहरू राम्रो बन्नेछ र आफूलाई चाहिने घरायसी कुनै पनि साधन स्रोतहरू जम्मा गर्ने, जोड्न सक्ने अवस्था कन्या राशिको लागि रहेका छन् र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। घर परिवार आफन्तको सल्लाह लिएर अगाडि बढ्नुभयो भने कन्या राशि राम्रो र सुखद रहन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ र सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ। हाम्रो यो ज्योतिषी दृष्टिकोण तपाईँको माझमा रहनेछ। आदरणीय तपाईँ सम्पूर्ण कन्या राशिका व्यक्तित्वहरू, तपाईँको माझमा हामी यति कुराहरू जोडिरहेकै छौँ। अब यो तपाईँको बृहस्पति ग्रहले कस्तो फल दिन्छ हामी बताउँछौँ। बृहस्पति ग्रह भाग्यस्थानमा रहनुहुन्छ र तपाईँको लागि 2025 कन्या राशिको लागि चाहिँ धर्म कर्म र सामाजिक क्षेत्रमा रुचि बढ्ने, भाग्यले साथ दिने राम्रो अवस्था रहेका छन्। भाग्यस्थानको बृहस्पतिको ग्रहको कारणले गुरु पिता आदि व्यक्तिको सम्बन्धले सकारात्मक ऊर्जाहरू प्राप्त रहनेछ र धार्मिक तथा सामाजिक क्षेत्रमा पद र प्रतिष्ठाहरू प्राप्त गर्न सक्ने, नेतृत्वदायी भूमिका खेल्न सक्ने अवस्था देखिन्छ। तपाईँको दर्शनको क्षेत्रमा, आध्यात्मिकको क्षेत्रमा, पद र प्रतिष्ठाको क्षेत्रमा र ज्योतिष तन्त्र मन्त्र साधनाको क्षेत्रमा र प्रवचनको क्षेत्रमा, यस्ता क्षेत्रमा राम्रो हुनेछ र त्यसैले धार्मिक सङ्घ संस्थामा काम गर्नुहुन्छ, समाजसेवामा काम गर्नुहुन्छ, कन्या राशि राम्रो रहेको छ। बृहस्पति ग्रहलाई ज्ञान र बौद्धिकताको ग्रह मानिन्छ। बृहस्पति तपाईँ अध्ययन अध्यापनको क्षेत्रमा हुनुहुन्छ, शिक्षण गर्नुहुन्छ, कुनै व्यावसायिक क्षेत्रमा हुनुहुन्छ। बृहस्पति ग्रहले व्यवसायलाई पनि लिन्छ, भाग्यले साथ दिन्छ। बिजनेस व्यवसायमा कामदारहरू प्रशस्त पाउन सक्ने, अरू कामदारलाई लगाएर नेतृत्व गरेर आफ्नो बौद्धिक क्षमता प्रदर्शन गरेर कन्या राशिले राम्रो भाग्य चम्काउन सक्ने, सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने सुखद र राम्रो खालको अवस्था यहाँ देखिएका छन्। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, तपाईहरूको लागि हामी बताइरहेका छौँ र विशेष गरेर यो बृहस्पति ग्रह 2082 सालमा कर्मस्थानमा गोचरी हिसाबले प्रवेश गर्दाखेरि यहाँहरूको लागि विशेष यो बृहस्पति ग्रहले धन पैसा अर्थ उपार्जन गर्नलाई राम्रो अवस्था देखिएका छन्। त्यसैले तपाईँ ब्याङ्क वित्तीय क्षेत्रमा काम गर्नुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँ विशेष गरेर शिक्षण अध्यापन क्षेत्रमा हुनुहुन्छ, राम्रो सफलता लिन सक्नुहुन्छ। तपाईँ व्यापारमा लगानी गर्नुहुन्छ, व्यवसाय क्षेत्रमा रहनुहुन्छ, राम्रो सफलता लिन सक्ने सम्भावना रहेका छन्। त्यसैले तपाईहरूले विशेष गरेर नाता कुटुम्ब आदि व्यक्तिको साथ र समर्थनबाट यो बृहस्पति ग्रहको दृष्टिको कारणले गर्दा राम्रो सफलता लिन सक्नुहुन्छ। पढाइमा राम्रो उन्नति र प्रगति गर्न सक्ने अवस्था कन्या राशिको 2082 साल रहेको छ। त्यसैले बोली र बानीका कारणले गर्दा रोकिएका कामहरू बन्नेछन् र तपाईको ससुरालीसँगको सम्बन्ध राम्रो हुनेछ र वित्तीय व्यवसाय क्षेत्रमा राम्रो हुनेछ। तपाईको सत्यको जितहरू रहनेछन् र मिठो मिठो चिजहरू खान सक्नुहुन्छ र धन सम्पत्ति जोड्न सक्नुहुन्छ र सन्तान पढाइ लेखाइ प्रेममा सफलता लिन सक्ने अवस्था यहाँ कन्या राशिको लागि देखिएका छन्। त्यसैगरी कन्या राशि हुने व्यक्तिहरूको लागि तपाईहरूको घरमा कुनै पनि माङ्गलिक कार्यहरू हुनेछन् र तपाईको घरमा कुनै पनि तपाईको धार्मिक शुभ कार्यहरू रहन सक्ने अवस्था देखिन्छन्। ससुराली पक्षको सम्बन्ध बृहस्पति ग्रहको कारणले राम्रो हुनेछ। भूमि, वाहन र पैतृक सम्पत्तिबाट लाभ प्राप्त गर्न सक्नुहुन्छ र शिक्षा दीक्षा आदि क्षेत्रबाट तपाईलाई राम्रो हुनेछन्। विदेशको यात्राबाट राम्रो रहनेछन्। मातृ सुखहरू तपाईलाई प्राप्त रहन सक्ने सम्भावना यस वर्ष कन्या राशि 2082 सालको राशिफल रहेका छन्। त्यसैगरी कन्या राशि हुने व्यक्तिहरूको लागि चाहिँ अरू कुरा के छ भन्नुहुन्छ भने यो बृहस्पति ग्रहले तपाईलाई सकारात्मक ऊर्जाहरू दिइरहँदाखेरि अब हामी राहु ग्रहको बारेमा चर्चा र परिचर्चा गर्छौँ। राहु ग्रह सप्तमी स्थानमा रहेको छ। सप्तमी स्थानको राहु ग्रह यसले चाहिँ केही पार्टनरमा समस्याहरू ल्याउने देखिन्छ। कन्या राशि पार्टनरमा कामहरू नगर्नुहोला, पार्टनरले तपाईलाई धोका दिन्छन्, अरूलाई दिएको पैसाहरू ल्याउन गाह्रो हुने देखिएको छ। यो राहु ग्रहको कारणले गर्दा विशेष सावधानी रहनु पर्ने अवस्था देखिन्छ। यो राहु ग्रहले भएका प्रेमहरू र वैवाहिक जीवनमा केही असमझदारीहरू बनाउने, दाम्पत्य जीवनमा असहज किसिमको वातावरण बनाउने त्यस्तो खालको योगहरू बनिरहेका छन्। त्यसैगरी यो राहु ग्रहको कारणले गर्दा तपाईहरूलाई मानसिक केही तनावहरू दिन सक्छन्, व्यापार व्यवसायमा लसहरू बनाउन सक्ने हुन्छ, विदेशका कामहरूमा केही बाधा अडचनहरू दिनेछन् र कुनै पनि काम गर्दा सावधानी रहनु भएन भने चोटपटकका सम्भावनाहरू बढाउनेछन् र यो राहु ग्रहको कारणले केही अपमानित हुनुपर्ने, स्वास्थ्यमा बाधा झेल्नुपर्ने यस्तो खालको सम्भावना तपाई कन्या राशिलाई देखिन्छ। तर 2082 सालमा कन्या राशिको लागि राहु ग्रह विशेष गरेर राशि परिवर्तन गरेर कुम्भ राशिमा परिवर्तन गर्नुहुन्छ। कुम्भ राशिमा परिवर्तन गर्दा शत्रुलाई परास्त गर्न सक्ने, मुद्दा मामिलामा जित हासिल गर्न सक्ने, साथीभाइ नराम्रो सोच्नेहरूलाई पनि आफ्नो ट्र्याकमा ल्याउन सक्ने र बिजनेस व्यापार व्यवसायमा लगानी बनाउन सक्ने र भौतिक स्रोत साधन जुटाउन सक्ने, मुद्दा मामिला आदि क्षेत्रमा जित हासिल गर्न सक्ने सुखद र राम्रो खालको अवस्था यहाँहरूको लागि देखिएका छन्। त्यसैले हामी के बताउँछौँ, जति पनि कन्या राशि हुनुहुन्छ सकारात्मक ऊर्जाको साथमा अगाडि बढ्न सक्नुहुन्छ, आँटी ताकेका कामहरू बन्नेछन् र कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण यहाँहरूको माझमा रहेको कुरा जानकारी गराउन चाहन्छौँ। त्यसैले हामी विक्रम सम्वत 2082 सालमा कन्या राशि हुने व्यक्तिलाई के अनुरोध गर्न चाहन्छौँ भने विशेष गरेर यो राहु ग्रहले तपाईँको चाहिँ पारिवारिक गतिविधिमा पनि उथलपुथलहरू बनाउन सक्ने अवस्था रहनेछ। तर राशि परिवर्तन गरेर जब यो कुम्भ राशिमा राहुको परिवर्तन हुन्छ 2082 सालमा, त्यसपछि भने तपाईलाई केही सकारात्मक किसिमको ऊर्जाहरू प्राप्त गर्न सक्ने अवस्था रहन्छ। त्यसैले तपाईकोमा एक किसिमको पराक्रम आत्मविश्वास बढ्नेछ। दाजुभाइ दिदीबहिनी सबैको साथ र सहयोगले कामहरू बन्न सक्ने अवस्था रहने देखिन्छ। त्यसैले यहाँ राम्रो नराम्रो दुईटै खालको अवस्था कन्या राशिको लागि देखिएका छन्। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, तपाईको लागि केतु ग्रह लग्नमा रहेका छन्। केतु ग्रहको कारणले गर्दा दाँतमा समस्याहरू आउन सक्ने, बोली बानीहरूमा केही तपाईको विचलनहरू आउन सक्ने, मान सम्मानमा आघातहरू पर्न सक्ने, चोटपटकको भयहरू हुन सक्ने अवस्था देखिन्छ। तर 2082 साल लाग्न बित्तिकै केतु ग्रह राशि परिवर्तन गरेर बाह्रौं भावमा जाने भएको हुनाले यो केतु भन्ने ग्रहको कारणले गर्दा खर्च बढ्न सक्ने 82 सालमा रहेका छन्। घरभन्दा बाहिरको कर्मबाट लाभ प्राप्त गर्न सक्ने, बाहिरी कर्मबाट सफलता लिन सक्ने सम्भावना यहाँहरूको लागि अवश्य देखिन्छन्। त्यसैले हामी के भन्छौँ भन्दा यो केतु ग्रहले 2082 सालमा यहाँहरूलाई राम्रोभन्दा नराम्रो, सकारात्मक भन्दा नकारात्मक किसिमको प्रभावहरू पार्ने भएको हुनाले बहुतै सावधानी भएर अगाडि बढ्न यहाँहरूलाई अनुरोध गर्न चाहन्छौँ भन्ने हाम्रो ज्योतिषी मान्यता र ज्योतिषी दृष्टिकोण रहेका छन्। आदरणीय कन्या राशिका व्यक्तित्वहरू, यसरी हेर्दा अब यी ग्रहहरूबाट समग्र हेर्दा मैले तपाईँलाई 2082 सालमा कन्या राशिको लागि बताउनु पर्ने कुरा के छ भने तपाईहरूको लागि सबभन्दा राम्रो कन्या राशिको विदेश गएका कन्या राशिहरूको लागि राम्रो, विदेश जाने सोच गर्नुभएका कन्या राशिहरूको लागि राम्रो, यो दुईटा कुरा राम्रो भयो। र कन्या राशि व्यवसाय गर्नेहरूको लागि चाहिँ 2082 सालमा केही राम्रो देखिएको छ र यहाँहरूले व्यवसायमा लगानी बढाएर राम्रो सफलता लिन सक्नुहुन्छ। व्यवसायमा विशेष गरेर तपाईँले धातुसँग सम्बन्धित, इलेक्ट्रिकलसँग सम्बन्धित व्यवसायहरू र यस्ता क्षेत्रबाट राम्रो सफलता प्राप्त गर्न सक्ने देखिन्छ र शिक्षाका व्यवसायहरूबाट केही लाभहरू प्राप्त गर्न सक्ने देखिन्छ र नोकरीहरूमा बढुवा मान सम्मानको योगहरू कन्या राशिको 2082 सालमा राम्रो खालको अवस्था देखाइरहेको छ। अब यो राहु ग्रहलाई राम्रो बनाउन, केतु ग्रहलाई राम्रो बनाउन 2082 सालमा भैरव मन्दिरको दर्शनहरू गर्नुहोला। कुकुरहरूलाई खाने कुराहरू, रोटीहरू दिन सक्नुहुन्छ, बाँदरहरूलाई रोटी खाने कुराहरू दिन सक्नुहुन्छ र विशेष गरेर नागको प्रतिमा बनाएर सोमबारको दिनमा कुनै नदीहरूमा, खोलाहरूमा प्रवाहित गर्नुभयो भने सकारात्मक हुन्छ। सर्प नागहरू नमार्नुहोला, त्यसरी अगाडि बढ्नुभयो भने राम्रो हुनेछ। र आफू बस्ने कोठा अथवा डेराको शौचालय, टोयलेटहरूलाई सफा सुग्घरहरू गर्ने र इलेक्ट्रिकल सामानहरू बिग्रिएका घरमा नराख्ने, कुनै पनि इलेक्ट्रिकल सामानहरूको राम्रो हिफाजत गर्ने गर्नुभयो भने राहु ग्रह सकारात्मक हुन्छ भन्ने ज्योतिषी मान्यता रहेका छन्। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी शनि ग्रहलाई अझै राम्रो बनाउनुको लागि कुनै पनि दुखी, गरिबी, असहाय व्यक्तिहरू, वृद्धहरूको सम्मान गर्ने र तपाईँले चाहिँ शनिबारको दिन पारेर कालो कपडा, कालो तिल, कालो मांस, कालो गत, फलाम, सुन, चाँदी, घिउ, मह, चिनी, ताम्रपत्र, कालो छाता, कालो जुत्ता, लट्ठीहरू दान गर्नुभयो भने शनि ग्रह राम्रो र शुभ रहन्छ र शनि ग्रहबाट सफलता लिन सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता र दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। त्यसैगरी तपाईहरूको लागि राहु ग्रह राम्रो बनाउनको लागि कन्या राशि हुने व्यक्तिहरूले गुरुको सम्मान गर्नुहोला, गुरु पितासँगको सम्बन्ध नबिगार्नुहोला, गुरु अग्रज व्यक्तिहरू, त्यस्ता ज्ञानी व्यक्तिहरूको, विद्वान व्यक्तिहरूको सङ्गत गर्नुहोला, उहाँहरूको सल्लाह सुझावलाई मान्नुहोला।
त्यसरी अगाडि बढ्दा तपाईहरू कन्या राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषीय मान्यता र दृष्टिकोण रहेको छ। त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। गुरु बृहस्पतिलाई राम्रो बनाउनुको लागि बिहिबारको दिनमा तपाईले केराको बोटमा दीप प्रज्वलन गर्नुहोला, दियो बालिदिनुहोला, त्यसरी अगाडि बढ्न सक्नुहुन्छ। बृहस्पतिलाई अझै राम्रो बनाउनुको लागि घरको कुल देवताको स्मरण गर्नुहोला, धार्मिक क्षेत्रमा आस्था राख्नुहोला, देवी देवता मठ मन्दिरतिरको यात्राहरू धाउनुहोला र धार्मिक मा चासो राख्नुभयो भने, धर्म कर्ममा चासो राख्नुभयो भने तपाईलाई राम्रो र शुभ रहन सक्ने अवस्था यहाँ कन्या राशि 2082 सालको अवस्था देखिएका छन्। त्यसैले हामी के भन्छौँ, कन्या राशि हुने व्यक्तिहरूको 2082 साल समग्रमा राम्रो र सुखद रहेको छ। त्यसरी कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने हाम्रो ज्योतिषी मान्यता रहेको छ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, यो हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। ज्योतिष ठाकुर देवकोटा युट्युब च्यानल, ज्योतिष टेलिभिजन युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। जन्ममितिबाट ग्रहदशा हेराउनको लागि वाट्सएप नम्बर रहेको छ 9847844095, 9809560557। वाट्सएपमा म्यासेज गर्न सक्नुहुन्छ वा डाइरेक्ट फोन गर्नुहोला। आफ्नो जन्ममितिबाट ग्रहदशा चिन्ह कुण्डली हेराउन सक्नुहुन्छ र भाग्य जान्न सक्नुहुन्छ। आजलाई भने तपाई कन्या राशिका सम्पूर्ण व्यक्तित्वहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा अर्को 2082 सालको फेरि वार्षिक राशिफलको भिडियो लिएर उपस्थित रहने नै छौँ। त्यतिन्जेलसम्मको लागि म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्, नमो नमः, जय ज्योतिषम।